पनि मैले भने नि म टोयलेट सफा गरेर आएको मान्छे हो, तर एउटै कुरा चाहिँ इमान्दारिता नगुमाउनुहोस् होइन।
होइन, कुनै समयमा।
के नाम हो तपाईँको?
मेरो नाम विनोद हो।
विनोद।
हुर्काए यहाँसम्म बाबाआमाकै आशीर्वादले हामी यहाँसम्म छौँ क्या। अनि त्यही कारणले गर्दा जति स्ट्रगल, त्यो सङ्घर्ष छ, त्यो दुःख छ, त्यो सफलताको खुसी छ, मलाई नि यस्तै मन छ कि एक दिन त्यही।
स्टोरी होला नि त, तपाईँलाई चाहिँ केले चित्त दुखायो? तपाईँ पनि उहाँ जस्तै उहाँ रोइराख्नु भएको छ होइन, कस्तो लाग्यो फिल्म?
म त खासमा सुरुमै जब आमाले खुसी हुँदाखेरि आँसु झऱ्यो त्योदेखि नै रुन सुरु भएको थिएँ। बिचमा कमेडीले अलिकति हँसायो, फेरि किन रोएँ भन्दा मेरो पनि सानैदेखि कलाकारिता रहर बच्चैदेखि हो।
एउटा सहयोग गर्नु पऱ्यो भनेपछि अनि मैले त्यो ध्रुवजीको चाहिँ मिज्जूको फोन नम्बर दिएर पठाएँ। अनि ऊ लगभग 3-4 वर्ष त्यहाँ काम गर्यो होटेलमा, त्यहीँ बस्थ्यो, त्यहीँ काम गर्थ्यो। अहिले चाहिँ ऊ सुटिङमा आउँछ, कहिले एउटा सुटिङमा, कहिले एउटा सुटिङमा। मैले के भनिरहेको छु नि, मेरो प्रडक्सनको भाइ उज्जवल, उज्जवल कहाँ छ अहिले? उज्जवल कहाँ छ? उज्जवल भनेको चाहिँ मेरो एकदम दाहिने हात, र म अहिले जहाँ छु उसले एकदमै 100% रात दिन नभनिकन खटिरहेको छ। उज्जवलको म्यानेजमेन्टमा हुन्छ हाम्रो सन्तोष भाइ, त्यस्तै गरी जयेन्द्र भाइ, नारायण भाइ, हाम्रो यहाँ काका हुनुहुन्छ खिम्ती काका। यिनीहरू चाहिँ मेरो चाहिँ अर्को दर्शक सँगसँगै अर्को एउटा ब्याकफोर्स हो क्या। अनि यिनीहरूले अनि सबै काम गरिरहेको हुन्छ। मैले यिनीहरूको नाम पनि कति ठाउँमा छुट्याइरहेको हुन्छ, लिन पनि भ्याउन्न। मैले सम्झेँ केटाहरूलाई एकदमै thank you so much केटाहरू, मलाई यति सहयोग गरेको छ, मलाई थाहा छ केटाहरूले, म एकदमै कृतज्ञ छु सबैजना।
यता रुइराख्नु भएको छ, तपाईँको पनि आफ्नो स्टोरी होला नि त, तपाईँलाई चाहिँ केले चित्त दुखायो? तपाईँ पनि उहाँ जस्तै उहाँ रोइराख्नु भएको छ होइन, कस्तो लाग्यो फिल्म?
म त खासमा सुरुमै जब आमाले खुसी हुँदाखेरि आँसु झऱ्यो त्योदेखि नै रुन सुरु भएको थिएँ। बिचमा कमेडीले अलिकति हँसायो, फेरि किन रोएँ भन्दा मेरो पनि सानैदेखि कलाकारिता रहर बच्चैदेखि हो। उहाँको त्यो कथा जस्तै जस्तो पढाइमा म नि गोबर ग्यास नै, गोबर गणेश नै हो, तर कलाकारिता क्षेत्र भनेको मेरो सानैदेखि एकदमै इच्छा भए पनि म अछामबाट होइन, परिवारको सपोर्ट बिना नै, परिवारको सपोर्ट त छ तर पनि मैले आफै स्ट्रगल गर्छु भनेर परिवारसँग पैसा नमागेर आफैले दुःख जस्तै उहाँले सुनाएका हरेक कथाहरू मसँग जुडेका छन् कि।
असमबाट है,
अनि त्यसै गरी आमाको लागि म नि अति माया गर्छु कि बा आमाले आज हामीलाई जन्माए हुर्काए यहाँसम्म बा आमाकै आशीर्वादले हामी यहाँसम्म छौँ क्या। अनि त्यही कारणले गर्दा जति स्ट्रगल, त्यो सङ्घर्ष छ, त्यो दुःख छ, त्यो सफलताको खुसी छ, मलाई नि यस्तै मन छ कि एक दिन त्यही सफलताले घुँडा टेकेर जसरी स्टेजमा घुँडा टेकेर रुनुभएको थियो, त्यो मलाई यस्तो भएको थियो, मलाई पनि एक दिन सफल बनेर यही कलाकारिता क्षेत्र जति कति गाउँमा अहिले त छोरी मान्छे हो, अछाम भनेको विकट ठाउँ हो, सुदूरपश्चिम हो होइन, छोरी मान्छे बिग्रन्छ भने धेरै कुरा काट्छन्, कलाकारिता क्षेत्र भनेको त्यस्तोमा पनि लाग्छ भन्छ। तर म के भन्छु भने कलाकारिता क्षेत्र गलत होइन, यहाँको कुनै कुनै व्यक्ति गलत होला होइन, हरेक क्षेत्रमा कुनै पनि क्षेत्र गलत हुँदैन, हामीले गर्ने काम हाम्रो पेसा गलत होइन, त्यहाँका मान्छेको कारणले हो। र कलाकारिता क्षेत्र नराम्रो होइन, हामीले गर्ने आफूमा भएको क्षमतालाई देखाउने ठाउँ हो। हामीमा के छ त होइन, जस्तै त्यसमा थियो नि त नम्बरले मान्छे अगाडि बढ्न सक्दैन, जित्नको लागि चाहिँ पढाइ होइन कि आफूमा भएको क्षमता के छ त्यसलाई देखाउनुपर्छ। मेरो पनि केही चाहना हो, पढाइमा कमजोर भए नि म नि कलाकारिता क्षेत्रको लागि मरिमेटी रात दिनभर 2 छाक 4 छाक म भन्नुहुन्छ होला, अहिले म 60 घन्टा नसुतेर काम
सफल हुन्छ एक दिन।
काठमाडौँको स्ट्रगलमा 60 घन्टा नसुतेर भने कसैले पत्याउँदैन होला कि, तर मैले
त्यहाँ के गर्नुहुन्छ अहिले?
चाहिँ अहिले केही नि गर्दैन, सिरियलहरूमा गर्छु।
ए
अनि त्यसपछि मैले काठमाडौँमा हस्पिटलमा सरसफाइ जब गर्दाखेरि पनि दिन रातभरि ड्युटी गर्थेँ भने दिनभरि म सुटिङमा जान्थेँ। अनि त्यसपछि रातभरि म चिया बेच्थेँ भने दिनभरि सुटिङ गर्थेँ क्या। अनि रातिको यो पुसको चिसो हजुरहरूलाई पनि थाहा छ, यस्तो बाक्लो लुगा लगाएर रुममा सुत्दा त कति गाह्रो हुन्छ भने 60 घन्टासम्म दिनभरि सुटिङ गरेँ, रातभरि म चिया बेच्दाखेरि रुगासर्दी लागेर बिरामी पनि परेँ क्या। भनेपछि स्ट्रगल जब त्यो कथा थियो, त्यो कथाले मलाई मन छुयो, म सम्हाल्न सकिनँ। आमालाई सम्झेँ, बालाई सम्झेँ, बाआमाको दुःख सङ्घर्ष र छोराछोरीको लागि कतिसम्म बाआमाले त्याग गरेका छन्, त्यो हरेक सन्तानले बुझ्नुपर्छ, सफल बन्नुपर्छ, जस्तो सुकै दुःखलाई पनि पार गर्नुपर्छ जस्तो लाग्छ मलाई एकदमै। म खासमा हिजो बेलुका राति 7 बजे म माछा पोखरी गएको हो कि अष्टनारायण, म यसको टिकटकै लागि गएको, तर बन्द भइसकेको रहेछ। अनि पछि म आउन रुम आउन गाडी नभेटाएर चाहिँ म पठाउ गरेर आएँ। भनेपछि जब मैले फिल्म हेर्छु भनेर त्यतिसम्म भएको थियो हेर्नुको लागि राति त्यसरी गएको मान्छे हिजो बेलुका मलाई यहाँ फिल्मको लागि भनेर यहाँ हलमा भन्दाखेरि म यसरी आएको, बिहान 5 बजे आएको हो कि रुमदेखि। यहाँ आउँदाखेरि यो खुलेको पनि थिएन, म यसरी आएर बिहानै बसेको, यति हेर्ने इच्छा थियो र हेर्दाखेरि एकदमै मन छोयो, राम्रो लाग्यो, भावुक बनायो।
यी सबै कुराले भावुक बनायो होइन। बल्छीजी, अब फिल्म लागिरहेछ, अहिलेसम्म अब धेरै दर्शकहरू आइराख्नु भएको छ, फिल्मले कति जति कमाइ गरिरह,
यो चाहिँ मैले अब अस्ति सन्डे यस्तो हुँदो रहेछ, बक्स अफिसको चाहिँ उताबाट चाहिँ पठाउनु पर्ने रहेछ। म हजुरहरूलाई अब अहिलेसम्म मलाई ठ्याक्कै चाहिँ थाहा भएको छैन, तर सोमबार कि के भन्दै हुनुहुन्छ होइन, यस्तै के रहेछ होइन। बक्स अफिसको रिपोर्ट आएपछि म हजुरहरूलाई यति चाहिँ व्यापार गरेछ भनिहाल्छु।
कलाकारहरूले चाहिँ कतिको साथ दिइराख्नु भएको छ, विशेष गरी सिरियलका कलाकारहरूले चाहिँ?
होइन, मेरो त हल्का रमाइलो जुठे दुईवटा सिरिज हो होइन, सबैजनाले मलाई मेरा हरेक चिजहरू पोस्ट गरिदिनुहुन्छ, मेरो हरेक कुराहरूलाई लेखेर हालिदिनुहुन्छ। त्यो जति सपोर्ट त मैले कहाँ पाएको छु र होइन। तर अब यही हो, ठिक छ, सबैले गरिरहनु भएको छ। हस्, thank you.
Okay, अन्तिमचोटि हग गरेर फकाइदिनु होला, सक्यो अब।
भाइ ल मलाई फोन गर्नु, यहाँ हाम्रो को काकाहरूसँग, मेरो उज्जवल भाइसँग नम्बर लिनु है। तपाईँलाई त्यस्तो इच्छा छ भनेदेखि म गराउँछु र लाइफमा हार नठान्नुहोस्। म पनि मैले भने नि म टोइलेट सफा गरेर आएको मान्छे हो, तर एउटै कुरा चाहिँ इमान्दारिता नगुमाउनुहोस् होइन।
होइन, कुनै समयमा, मेरो नाम विनोद हो।
के नाम हो तपाईँको? विनोद।
कुनै समयमा कस्तो कस्तो साथीहरू पनि भेट्यो होइन। म स्कुल पढ्ने क्रममा चाहिँ अब मेरो साथीहरू एकदमै धेरै, एक दुईजना मिल्नेहरू साथी थिए। उनीहरू लास्टमा गएर चाहिँ उनीहरू अब लागु पदार्थ सेवनहरू त्यस्तो गर्न थाल्यो। मलाई नि कतिजना साथीहरूले त्यस्तो खाएर कुटपिट पनि गरे होइन। तर मैले आफ्नो डेक छोडेको छुइनँ कि मैले दुःख गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ, एक दिन पक्कै पनि सफलता मिल्छ भनेर अहिले यहाँसम्म आएको छु। घरमा मम्मी मात्रै हुनुहुन्छ, अरू मलाई अहिलेको हालमा केही होइन, मम्मीलाई खुसी बनाएर राख्न सके हुन्छ जस्तो लाग्छ। मेरो पनि कलाकारिता क्षेत्र एकदमै मनपर्छ। म पनि यो फिल्डमा आएर कुनै टिभीमा नभए पनि युट्युबहरूमा देखिन पाऊँ, सबैसम्म देखिन पाऊँ, चिनिन पाऊँ, मेरो पनि एउटा सफलता हो जस्तो लाग्थ्यो। स्टेजमा गएर कुनै प्रतिभाहरू प्रतिभाहरू भएको बेलामा आफू पनि त्यस्तो ठाउँमा जान पाऊँ जस्तो लाग्थ्यो। म पनि
सफल हुन्छ भाइ, सफल हुन्छ, सफल हुन्छ लाइफमा।
अनि ठिक छ, ठिक छ। अब तपाईँ स्ट्रङ हुनुपर्छ यसरी।
स्ट्रङ। अब छोडिदिनुहोस्, सरी, तपाईँ अहिलेदेखि एकदमै हलमा नै लडिरहनु भएको थियो बिचरा।
स्ट्रङ हुनुपर्छ है।
भयो ल
Thank you.
मम्मीलाई चाहिँ एकदमै धेरै माया गर्नु सबैजनाले।
ल मम्मीलाई
आफ्नो मम्मीभन्दा अरू ठुलो कुरो केही होइन। सफलता भनेकै आफ्नो मम्मी हो। मम्मी बाबा मम्मी नहुँदा आफूलाई हिम्मत मिल्दैन, तर मेरो त बाबा हुनुहुन्न र पनि सङ्घर्ष गर्दैछु म। मम्मीले मात्रै गरेर हुँदैन, कति गाह्रो हुन्छ मम्मीलाई मात्रै। आफूले पनि बुझ्नु होला, आफूले पनि गर्नु होला भनेर।
उहाँलाई लर उता फ्रेस राख्नु
ल ठिक छ, लानु लानु, अपलोड गराउनु है उहाँलाई।
अलिकति फ्रेस ठाउँमा
गाह्रो भयो, गाह्रो भयो।
साँच्चीकै लाइफमा केही इमान्दार मान्छेहरू भेट्यो भने तिमी जस्तो भएन भने भएन भन्न सक्छौ होइन, कहिले पनि बेइमान गर्दैनौ।
अनुहार हेर्ने होइन, पुग्नु कपाल
र मैले तिमीलाई जे देखेको थिएँ त्यहाँबाट अहिलेसम्म उठेर आउँदाखेरि तिमी अहिलेसम्म तिम्रो काम इमान्दारिताले यहाँसम्म आयो।
बालेन भाइ मान्छे पनि थोरै थियो होला है।
त्यो कारणले गर्दाखेरि
यता
धेरै थिए सङ्घर्षको कथाहरू, एकदमै लामो सङ्घर्षको कथा थिए र म जहिले पनि लाइफमा हरेकचोटि सङ्घर्ष नै गरिरहेकै हुन्छु र यो पनि मेरो एउटा सङ्घर्ष नै हो। तपाईँहरूले हामीले लेखेको बनाएको कथालाई यति धेरै माया गरिदिनु भएको छ।
तपाईँले फोन ठडिया
हलमा आएर यति धेरै दाईहरू, आमा बुवाहरू यति धेरै भावुक भइरहनु भएको छ र मलाई लाग्छ सबैजनाले एकपटक हेरिदिनुहोस् आएर।
आयो यार
यसमा एउटा नेपालीपनको कथा छ, मैले यही नै भने। र एउटै कुरा म के भन्छु भने सङ्घर्ष गर्न नछोड्नुहोस्।
तपाईँलाई जस्तो कि खाना खाने टाइममा उनीहरू दोकानमा जानु पर्थ्यो भन्नुभयो, खानै नपाएको अवस्था, छाक्दा नै गाह्रो भएको अवस्था
टाइमहरू धेरै छन्, धेरै छन्।
नखाइकन सुत्नु परेको।
हामी छ धेरैवटा छ। जस्तो मैले भने भतिज र म बस्ने मेरो दोकान छ सिस्टममा, अनि भतिज र म चाहिँ के थियो भने त्यहाँ तल चाहिँ एकजना हाम्रो अर्जुन नमस्ते दाइ हुनुहुन्थ्यो,
हजुरको मोबाइल आयो। बाहिर उता परेको मरेको अहिले मान्छेलाई गाडी दिदी उसको पछाडि टल्किरहेको थियो, यताको काँच टल्किरहेको थियो, अलिक
अनि उहाँहरूको पसल थियो। अनि उहाँहरूकोमा हामीलाई कहिल्यै पनि उहाँहरूले पैसा माग्नु हुँदैन कि, उनीहरू भर्खर दुःख गरेका मान्छे भनेर जहिले पनि 1 महिना 2 महिना 3 महिनामा तिर्थ्यौँ।
गाडी बाहिर फेरि मिलाएर भर्खर चाहिँ
तर हामीलाई आफूलाई लाज लागेर हामी पत्ता हुँदैनौँ कि पसलमा पैसा तिर्ने गर्दा। त्यसपछि घरबाट पठाइदिए हुन्छ भन्ने भयो। हामीले चाहिँ अनि त्यसरी नै टार्थ्यौँ। अनि भतिजले चाहिँ, मेरो भतिजले चाहिँ त्यहीँ घरपट्टिको छोरीहरूलाई चाहिँ ट्युसन पढाउँथ्यो, त्यसले चाहिँ हामी कोठा भाडा उताबाट म्यानेज गर्थ्यौँ।
के मेरो प्लस
उहाँहरू रोइराख्नु भएको छ, यता पनि रोइराख्नु भएको छ होइन। उहाँले अब कलाकारितामै इन्ट्रेस्ट छ भन्नुभएको छ, के छ पनि छोटो सानोतिनो केही रोल दिन सक्ने।
मैले के भने भन्दाखेरि मलाई फोन गर्नुहोस्, मैले के सक्छु म सहयोग गर्छु। र मैले यहाँ अहिले हामीसँग एकजना भाइ हुनुहुन्छ, जयन्त जोइन्दा भाइ, ऊ चाहिँ जाजरकोटबाट बिलोङ गर्नु। अनि लकडाउनको बेलामा ऊ काठमाडौँ आएछ, दाइ म काठमाडौँ आएँ भन्यो। अनि मैले मलाई भेट्न आएँ, त्यसपछि ल जाऊ घर, अब जाऊ अब कोठामा भनेको उसले के भन्यो, दाइ मेरो त कोठा छैन भन्यो। यहीँ छ त्यो भाइ, कता छ जयन्तलाई ल्याउनु। अनि त्यति भनेपछि अनि के गर्छौ त भने मलाई कहीँ यताउता पसिना मिलाइदिनु, म दाइ
खै म निस्किन्छु।
अनि राजु आएर मसँग। अनि।